Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुरमा जिल्ला स्तरीय लैङ्गिक हिंसा सल्लाहकार समितिको बैठक सम्पन्न भएको छ। सशक्त महिला समृद्ध नेपाल कार्यक्रमको आयोजनामा जिल्लामा रहेका सरकारवाला निकायहरू, विभिन्न गैर सरकारी संघ संस्था, नौवटै पालिकाका प्रमुख, उपप्रमुख, जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयका प्रमुख लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा लैङ्गिक हिंसासँग सम्बन्धित निकाय र संस्थाहरूले आफ्नो कार्यक्रमहरूको बारेमा जानकारी प्रस्तुत गरेका थिए। लैङ्गिक हिंसा प्रभावितहरूलाई एकद्वार प्रणालीबाट सेवा प्रदान गर्नको लागि आवश्यक पर्ने योजनाहरू, चुनौती, समस्या र सुधार गर्नुपर्ने विषयहरूमा छलफल भएको थियो। जिल्लामा लैङ्गिक हिंसाबाट प्रभावित महिला र बालबालिकाको लागि दीर्घकालीन आवास गृह सञ्चालन सम्बन्धमा, लागु औषध दुर्व्यसन नियन्त्रण तथा पुनर्स्थापना केन्द्र स्थापना सम्बन्धमा र संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको निर्णय 1325 र 1820का सम्बन्धमा छलफल भएको थियो। कार्यक्रमका प्रमुख अतिथि एवं जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहराले अहिले पनि हाम्रो समाजमा बालबालिकाहरूको र महिलाहरूको सम्बन्धमा विभिन्न समस्याहरू रहेको अवस्थामा लागु औषधले गर्दा नै पछिल्लो समयमा विभिन्न हिंसाका घटनाहरू बढिरहेको बताउनुभयो।
जल्दाबल्दा समस्याहरू छन्। त्यो भनेको के हो त बालबालिकाको सम्बन्धमा, महिलाहरूका सम्बन्धमा यो समस्याहरू छन्। खास गरेर यो लागु औषध दुर्व्यसनका कारणले, मदिराजन्य पदार्थ प्रयोगका कारणले र विविध कारणले लैङ्गिक हिंसाहरू, घरेलु हिंसाहरू बढिरहेका अवस्था छ। त्यसकारण यो घरेलु हिंसा, लैङ्गिक हिंसा बढेका कारणले महिलाहरूमा भएको असुरक्षा, महिलाहरूलाई न्याय दिलाउनु पर्ने यो कारणले पनि हामी कहाँ एउटा सेफ हाउस, महिला जहाँसम्म प्रताडित छन्, जहाँसम्म त्यति छन्, त्यति बेलासम्मका लागि पनि आफ्नो लडाइँ लड्नका लागि पनि घरबाट निष्कासित भएपछि, खास गरेर घरेलु हिंसामा परेका त्यो महिलाहरूका लागि एउटा आश्रयस्थल जिल्लामा हुनु आवश्यक छ र त्यो आश्रयस्थललाई दीर्घकालीन र सर्टकालीन दुईवटा छोटो छोटो समयका लागि र लामो समयका लागि, कतिपयको त महिनौ पनि लाग्न सक्ने हुन्छ, कतिपयलाई 2-4 दिनमै पनि समस्याको समाधान हुने होला। त्यस कारण एउटा समस्या त्यो छ। दोस्रो समस्या भने अहिले लागु औषध दुर्व्यसनको समस्याहरू हामी कहाँबाट चर्को रूपमा छ। तथ्याङ्क हामीले हेरौँ, हिजो अस्ति मात्रै पनि यो एक महिनाकै दौरानमा पनि लागु औषधको ओभरडोज भएका कारण 2-3 जनाले मृत्युवरण गरेको परिस्थिति छ भने आए दिन गाउँ टोलहरूमा लागु औषध दुर्व्यसनका कारणले घरै तहस नहस भएका अवस्थामा र लागु औषध दुर्व्यसनलाई समातेर उनीहरूलाई उपचार गर्नलाई अन्त हामीसँग आश्रयस्थल छैन, रिहेबिलिटेसन सेन्टर छैन र त्यो अवस्थामा थुनेर कारवाही गर्ने दौरानमा कारागारमै राख्ने बेलामा प्रहरी कस्टडीमा राख्दा त्यो बाँकी अन्य अपराधको तुलनामा यो लागु औषधका दुर्व्यसनीहरू यति धेरै ज्यादा भए त्यो कारागारमै ठाउँ नभएको परिस्थिति हुन्छ। त्यसकारण लागु औषध दुर्व्यसनलाई अपराधीको रूपमा व्यवहार नगरिकन लागु औषध दुर्व्यसनलाई मानसिक रोगीका रूपमा।
नमस्ते, मेरो नाम सीता खड्का, म महाकाली प्रादेशिक अस्पतालमा कार्यरत नर्सिङ निरीक्षक र मैले चाहिँ यो लैङ्गिक अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र ओसिएमसीमा चाहिँ एज अ फोकल पर्सन र साइकोसोसियल काउन्सिलर काम गरिरहेको छु। अब यो जुन हाम्रो One Stop Crisis Management Center भन्ने ओसिएमसी, यो चाहिँ अस्पतालमा चाहिँ यो केन्द्र रहेको छ। अब यसको चाहिँ मेन उद्देश्य भनेको लैङ्गिक हिंसाबाट प्रभावित सम्पूर्ण व्यक्तिहरू, महिला, बालबालिका, पुरुष, तेस्रो लिङ्गी, ज्येष्ठ नागरिक सबैलाई चाहिँ यसले चाहिँ एड्रेस गर्ने गर्छ र यो सञ्चालनको लागि हाम्रो चाहिँ 3वटा कमिटीहरू रहेको छ। एउटा छ हाम्रो सल्लाहकार समिति, जसमा जिल्ला समन्वयका प्रमुख चाहिँ अध्यक्ष रहने गरी हाम्रो चाहिँ एउटा समिति रहेको छ र आज चाहिँ यही समितिको बैठक र सँगसँगै सम्पूर्ण पालिकाका नगर प्रमुखहरू र एनजिओहरूलाई पनि आमन्त्रित गरेर बृहत रूपमा चाहिँ हामीले यो लैङ्गिक हिंसा व्यवस्थापनका लागि र मेन गरेर जिल्लामा एउटा सुरक्षित आवास गृह, दीर्घकालीन सुरक्षित आवास गृह स्थापनाको लागि चाहिँ छलफल गर्नको लागि यो बैठक चाहिँ बसिएको छ।
नमस्ते, म उर्मिला साई, म साथी संस्थाको जिल्ला संयोजक। हामीले अहिले विगत 30 वर्षदेखि लैङ्गिक हिंसा तथा घरेलु हिंसा र मानव बेचबिखन विरुद्धको उसमा काम गर्दै आइरहेको छौँ, रोकथामको उसमा। र अहिले हामीले अब सेल्टर पनि सञ्चालन गरिरहेको छौँ यो हिंसा प्रभावित महिला तथा बालबालिकाहरूलाई सुरक्षित आवास गृह भनेर, जुन हामीले भीमदत्त नगरपालिका वडा नम्बर 18मा आफ्नै भवन, साथीको आफ्नै भवनमा निरन्तरता दिइरहेका छौँ। जसमा अहिले तत्काल चाहिँ 22 जना महिला, 23 जना महिला र 8 जना बालबालिकाहरू सेवा दिँदै आइरहनु भएको छ। अब पालिका, सबै पालिका।
पालिकाको महिला बालबालिकाहरू आउनुहुन्छ सेवा प्रदान गर्न। अब हुन त पालिकामा पनि आफ्नो आफ्नो सेफ हाउस छ, तर त्यो छोटो समयको अल्पकालीन सेवा केन्द्र छ। लामो त्यहाँ 35 दिन, 15 दिन, 10 दिन, 20 दिन, बढीमा 45 दिन मात्र राख्न मिल्छ नियमअनुसार। तर अब उहाँ त्यसपछि बढी राख्नु पऱ्यो भने हामी कहाँ नै रेफर हुन्छ। हाम्रो अब यो कञ्चनपुर जिल्लाकै मात्र नभएर सुदूरपश्चिमका सबै सुदूरपश्चिमभरिकै 9वटा जिल्लाहरूको रेफरल सेन्टर हो। अछाम, बझाङ, बाजुरा, बैतडी, डोटी, कैलाली, कञ्चनपुरको भयो, अनि दार्चुला, डडेलधुरा, सबै जिल्लाहरूको त्यहाँबाट पनि सेफ हाउसबाट, ओसिएमसीबाट, प्रहरीबाट त्यसरी रेफर भएर आउनुहुन्छ यहाँ चाहिँ। र हाम्रो यहाँ अब 30 जनाको क्यापेसिटी छ, त्यो क्यापेसिटीभन्दा बढी राख्न मिल्दैन नियमअनुसार। तर कस्तो अवस्था छ भने राति अधराति प्रहरीहरूले वडा प्रहरी कार्यालयबाट, जिल्ला प्रहरी कार्यालयबाट आउनुहुन्छ, ओसिएमसीबाट आउनुहुन्छ। तर त्यति बेला चाहिँ हामीले राख्दैनौँ, हामीसँग छैन, ठाउँ छैन भनेर हामीले भन्न पनि मिल्दैन, किनकि एउटा महिलाको क्षेत्रमा काम गर्ने भए हुनाले महिलाहरू कति संवेदनशील र कति असहज परिस्थितिमा हुन्छन् भन्ने त्यो हामीलाई थाहा हुन्छ, थाहा छ। र त्यही अनुसारले अब कहिलेकाहीँ अब क्यापेसिटी भन्दा, किनकि संस्थाको दातृ निकायको एउटा आफ्नै नियम हुन्छ उहाँहरूको। उहाँहरूले चाहिँ अब थोरै बजे यति अब 30 जनाको छ भने उहाँहरूले 30 जनाकै खानपिन, बस्ने व्यवस्थादेखि लिएर सबै त्यही अनुसारले म्यानेज गर्नुभएको हुन्छ। र त्यो बाहेकको अब लुगा कपडादेखि लिएर हरेक कुराहरू त्यहाँ आइसकेपछि अब कुनै कुनै महिला दिदीबहिनीहरू अब एक दुई जिउको जान्छ, कुनै कुनै एउटा जिउमा एउटा लुगा हुन्छ, न चप्पल हुन्छ न के हुन्छ, हामीले त उहाँहरूलाई तत्काल दिनु पऱ्यो नि। अब हाम्रो पालिकाहरूसँग अरू अनुरोध के हो भने उहाँहरूले पनि जुन चलाउनु भएको छ त्यो ठिक छ, तर जिल्ला स्तरमा एउटा केन्द्र अदालत यहीँ छ, पुलिस प्रशासन अब मुद्दाहरू लड्नु पनि यहीँ आउनु पर्छ, पुलिस प्रशासन यहीँ छ, हस्पिटल यहीँ छ उपचारको लागि। तर त्यसले सबै पालिकाबाट थोरै थोरै भए पनि बजेट होइन, एउटा जिल्लामा जुन चलिरहेको छ रेफरल सेन्टरको रूपमा उहाँले अलिअलि सहयोग गरिदियो भने एकदम सहज र सजिलो हुन्थ्यो भन्ने मात्रै हो मेरो चाहिँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।